हेलो एन्ड नमस्ते है, this is me Rabin Jang Thapa. So आज चाहिँ बुधबार, ठ्याक्क मेरो आज पनि दिउँसो, आज पनि पिएम ड्युटी नै भयो 1 बजीदेखि होइन। यो हप्ता चाहिँ मेरो खास जहिले पनि दिउँसो भइरहेको होइन, मर्निङ ड्युटी भएको होइन। अनि ठिक छ, आज चाहिँ आनन्द भयो क्या भनेको, घाम चर्किने हावा चाहिँ बबाले चलेको क्या आज। अनि म चाहिँ फेरि के भयो भने खास मेरो 1 बजीमा ड्युटी थियो, म चाहिँ के गरेछु भने के अरे 10 बजेको अलार्म लगाएर सुतेको, अनि ठ्याक्कै म भर्खरै उठेर आइदिएँ कि उठ्ने बित्तिकै मुख धोएर फ्रेस हुन पनि पाएन। अब काम गर्न थालेपछि अब काममा गएपछि फ्रेस हुँदा जति फ्रेस नभए बिजी हुन्छ नि त। अनि आज भोलि चाहिँ यस्तो बिजी छैन, हिजो चाहिँ बिजी थियो। हिजो फेरि म खास भ्लग गर्छु भने हिजो चाहिँ मेरो खास त्यो मोबाइलमा अहिले चार्जै नटिक्ने भएको क्या, अनि चार्ज पनि थिएन होइन। अनि त्यो हुँदाखेरि मैले भ्लग गर्नु पनि पाइनँ कि हिजो चाहिँ। अनि आज चाहिँ घाम लाग्यो नि, यो हावा चाहिँ मिठो चलेको आज चाहिँ, मैले भ्लग गर्नै पाइनँ भने कि त्यो हिजो खास मेरो त्यो मोबाइलमा चार्ज सकेको छ नि त, अनि त्यो हिसाबले मैले खास भ्लग गर्छु भन्दा नि खै दिउँसो हिजो त्यो बढी चलाएँ चाहिँ खासै बिजी पनि थिएन हिजो। बिजी नहुँदा नि फेरि हामी त 1 बजी, म त 1 बजी आएको रुममा, रुममा आउँदाखेरि 1:30 भएको थियो। अनि यो भ्लग उता कम्पनीमा धेरै चलाएँ नि त, अनि धेरै चलाएपछि चार्ज नटिक्ने भएपछि त्यस्तै आइफोनमा अलिकति फेरि के हुँदो रहेछ भने यो म भ्लग गर्दै गर्दा मस्त घाम लाग्यो भने त मेरो मोबाइल तातेर होइन यस्तो तातो हुन्छ कि म त गएर अनि फ्रिजमा हालिदिन्छु एकछिन, त्यहाँ 2-3 मिनट फ्रिजमा हालिदिने हो नि त मोबाइल, अनि कोल्ड डाउन हुन्छ आनन्दले। अनि आज चाहिँ खतरा हावा चलेको होइन। अनि हिजो अस्ति त खास मलाई त्यस्तो हिजो होइन अलि अस्ति अस्ति त मलाई सन्चो पनि थिएन नि त, अनि त्यो औषधि खाएपछि मात्र सन्चो भयो क्या मलाई, अनि त्यो औषधि खाइ भएँ होइन सन्चो पनि भयो। अनि आज चाहिँ फेरि मिठो हावा चलेको क्या, हिँड्न पनि मजा भयो नि त। अनि सो त्यही नै हो, अब आज बुधबार, अनि भोलि पछि मेरो पर्सि र पर्सि शुक्रबार छुट्टी छ, शुक्रबार र मेरो आइतबार छुट्टी हो यसमा यो हप्ता चाहिँ। अनि यो हप्ता चाहिँ मेरो मर्निङ ड्युटी छैन, एभ्रिडे जहिले पनि मेरो पिएम ड्युटी हो 2 बजे, 1 बजे, पहिला 2 बजे थियो नि त। अनि त्यही चाहिँ अनि अलिकति बेलुका चाहिँ चाँडै बन्द हुन्छ यसो फेरि। आज हिजो आज अनि भोलि चाहिँ खासै बिजी हुन्न, पर्सि शुक्रबार र शनिबार फेरि, शुक्रबार शनिबार आइतबार फेरि वाइल्डली बिजी हुन्छ। अनि त्यही नै हो। अब हिजो चाहिँ खास भ्लग गर्छु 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 भन्दा म घर मन लाग्दा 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 पनि मोबाइलले ल्याङ हान्नु मलाई होइन, र मैले अनि त्यही भएर मैले भ्लग गर्नु चाहिँ पाइनँ। सो म चाहिँ ठ्याक्क अब यहाँ आएर नि होइन कफी खान आएको ठ्याक्क यहाँ लाएर अब म चाहिँ क्यापुचिनो खान्छु होइन। यहाँ पनि हुन्छ नि त, यहाँ पहिला कार्ड ट्याप गर्नुपर्छ होइन, यहाँ खान्छ नि त्यहाँबाट यहाँ तलबाट आउँछ। क्यापुचिनो चाहिँ आयो होइन, अब खाएर फेरि दुईवटा मात्र हो एकचोटि यसको दुईचोटि दिनमा दुईचोटि पाउँछ नि त यसको, दिनमा दुईचोटि पाउँछ जम्मा। अनि मेरो अहिले खाएपछि मैले बेलुका घर जानु मलाई कि दिउँसो खाना खाएपछि खान्छु मैले। अनि सक्यो भने दाईहरू छ 3-4 जना नेपाली दाईहरू, दाईहरूको मागेर खाइदिने मलाई। सानो भयो भने चाहिँ त्यतिको फाइदा हुन्छ है गाइस, तपाईँहरू पनि सानो हुनु फेरि। सो त्यही नै, अब चाहिँ मैले खाएर जानुपर्ने हुन्छ, अब 1 बजीसम्म त म भित्र चल्नुपर्ने हुन्छ। अनि टोपी चाहिँ मैले जहिले लगाइरहनु पर्छ है फेरि, सबैले, मैले मात्र होइन सबैले लाउनुपर्छ। सो फाइनल्ली बल्ल बल्ल कामबाट निस्कियो है त। कामबाट निस्केर ठ्याक्क आज चाहिँ खास त्यस्तो साह्रै बिजी पनि थिएन आज होइन। अब खास अब आज मेरो भोलि पनि मेरो ठ्याक्क कति के ड्युटी छ भने भोलि मेरो के अरे पिएम ड्युटी नै छ। अनि यो हप्ता चाहिँ खास मेरो पिएमको पिएम पिएमको पिएम भयो होइन। तर ठिक छ, पिएम भएको फेरि धेरै राम्रो हो, किनभने सुत्न पाइन्छ नि त, त्यो सुत्ने हिसाबले नै पिएम भएको ड्युटी राम्रो हो। तर अलिकति घाममा चाहिँ अलि ल्याङ हुन्छ भन्ने हो, तर केही छैन। अब मैले पनि स्कुटर किन्छु होला सायद मेबी है, मैले पहिल्यैदेखि किन्छु यताउति किन्छु किन्छु भन्दा भन्दा पहिला चाहिँ मलाई झ्याउलाइरहेको थियो होइन, सुरु सुरु चाहिँ मलाई देख्दाखेरि राम्रै लाग्थ्यो, पछि चाहिँ अलिकति झ्याउनै लाग्यो नि त। अनि त्यही भएर अब चाहिँ किन्नै पर्छ, किनभने डेन्जर घाम हुन्छ, नत्र घाममा हिँड्न सकिँदैन। बेलुकामा त जसरी नै गइन्छ होइन, तर दिउँसोमा चाहिँ घाम क्या डेन्जर घाम हुने। अनि दिउँसो आयो, सुतेर उठेर आयो होइन, काममा आयो, अनि यताउति मोबाइल चलाउने, यता फुर्सद यताउति केही हुँदैन होइन। अनि केटाहरूले भन्न थाल्छ, ए यताउति बिजी भइस्, यताउति विदेश गइस्, यता बिर्सिस्, ठुलो भइस्, यताउति भइस् भन्छ होइन। केटा हो, रबिन ठुलो भएको होइन क्या गाइस है, रबिन ठुलो भएको होइन, रबिन ठुलो कहिले पनि हुँदैन। रबिन योभन्दा ठुलो होला, मोटो होला, कपाल लामो होला, छोटो होला होइन, त्यो आफ्नो ठाउँमा छ। रबिन चाहिँ चेन्ज हुने ठुलो हुने भन्ने कहिले पनि हुँदैन। अब बिजी हुन्छ नि त, कस्तो हुन्छ भने विदेशमा आएपछि थाहा हुन्छ कि मैले के भन्छ नि, मैले एक्सपर्टै के राखिदिन्छु क्या, मैले भन्न खोजेँ। अब हँसी त बोल्छ नि त, जस्तै नेपालमा जसरी बोल्न चाहिँ यहाँ त्यो मिल्दै मिल त्यो पाउँदै पाउँदैन क्या बोल्ने भन्नाले नि। अब त्यो कस्तो हुन्छ भन्दाखेरिमा टाइमिङ अब ल यतिखेर म फ्री हुन्छु, अब यहाँको 1 बजी 1:30 भयो होइन, नेपालको कति 3 बजे हुन्छ, उनीहरू सुतिरहेको हुन्छ। अनि फेरि मैले चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ आफ्नो आफ्नो रियालिटी नै भएर चाहिँ मैले अरूलाई चाहिँ कहिले पनि म डिस्टर्ब यताउति म गर्दिनँ क्या। जब मलाई यहाँ दुबई आइसी नि, दुबई आइसी मलाई थाहा भयो कि होइन, मान्छेले टाइमिङसँग कसरी हिँड्नुपर्छ भन्ने बल्ल मलाई चाहिँ यतिखेर थाहा भयो कि होइन। अनि केटाहरू भन्छ ए ठुलो भएपछि यताउति म्यासेज गर्दैन भन्छ क्या। अब त्यही हो, अब त्यस्तो ठुलो चाहिँ भएको होइन, ठुलो कहिले पनि हुँदैन म। यहाँ मैले भने त यहाँभन्दा ठुलो होला, मोटो होला म होइन, कपाल लामो होला, कपाल छोटो होला, त्यो आफ्नो ठाउँमा छ। रबिन ठुलो हुने चेन्ज हुने भन्ने कहिले पनि हुँदैन केटा हो, त्यो चाहिँ नसम्झिँदा हुन्छ होइन। जहिले के पहिला नि हाम्रो जस्तो सम्बन्ध थियो नि, अहिले लास्टमा पनि त्यही हुन्छ, अहिले पनि त्यही भइरहेको छ होइन। त्यो बोल्दामा सम्बन्ध हुने नबोल्दामा सम्बन्ध नहुने भन्ने होइन क्या, त्यो भ्रम हो एउटा होइन। अनि यहाँ आएपछि थाहा हुन्छ केटाहरूलाई पनि, फेरि यहाँ आएपछि काम गर्न थालेपछि चाहिँ कस्तो हुन्छ नि, नेपालको काम र यहाँको काम चाहिँ फेरि एकदम भास्ट डिफ्रेन्स छ क्या। किनभने यहाँको त होइन, यहाँ भनेको अब खै अब एउटा त उहाँको र यहाँको टाइमिङ मिल्दैन एउटा त होइन, तर काम गर्ने शैली पनि छुट्टै छ क्या, आकाश र पातालको फरक छ क्या काम गर्ने शैली नै। अनि अलिकति काम नि यहाँ बढी गर्नु पऱ्यो नि त, त्यही नै हो। अब त्यस्तो चेन्ज नभए होइन, अब चाहिँ बिताएको दिनमा त्यही भएर सबलाई म फोन गर्छु क्या, फोन नगर्के हुँदै भएन यार, फोन गर्नु पऱ्यो, मेसेज गर्नु पऱ्यो, अनि मोबाइल चलाउनु, फेसबुक चलाउनु भ्याउँछ, यताउति भ्लग बनाउनु भ्याउँछ, यताउति भन्छ होइन। त्यो भ्लग त भनेको मेरो त्यो आउने जानेको टाइममा मात्र हो क्या, यो पनि यो खास त म फ्री भएर त मलाई बनाउन मन लागेको हो क्या, मलाई फ्री भएर मैले बनाएको होइन कि होइन। भ्लग चाहिँ मलाई बनाउन मन लागेर बनाएको हो नि त, अलिकति टाइम झिकेर बनाएको, त्यही माथि म गएको र आएको मात्र खिचिरहेको नि होइन। सो त्यही नै हो। अब खास के हो भने अब नेपालमा पनि अहिले त तल्कै भइरहेको रहेछ होइन, यताउति के भयो अब जेल जाने आउने यताउति भइरहेको रहेछ। अब खै के हुन लागेको हो नेपालमा पनि, अब बुढाहरूले कहिले पनि नछोड्ने भए। अब यस्तो यो रुखहरूले त छोडेर अर्कोलाई चान्स दिइरह, त्यो पात फलेर अर्को पातमा उमारिरह नि त। अनि बुढाहरू खै कहिले पनि छोड्दै छोड्दैन। अनि खास भोलि खास मेरो चाहिँ खास ड्युटी पर्सि शुक्रबार र आइतबार छुट्टी छ होइन यो हप्ताको। अनि खास शुक्रबार चाहिँ म मिल्यो भने उता कहाँ उता मिराकल जाने कुरा भएको होइन। अब के हुन्छ मेबी अब फेरि त्यो प्लान गरायो भने प्लानै सक्सेस हुन्न क्या, झ्याउ लगाइदिन्छ फेरि। अनि सुतिन्छ नि त धेरै बेरसम्म, ढिलो बेलसम्म। अनि अब आधी दिन त यत्तिकै सुतिन्छ, अब आधी दिन कहाँ जाने भन्ने कुरा हो नि त। अनि यतिखेर चाहिँ अहिले यहाँ पुरै सुनसान छ, यस्तो केही छैन, यस्तो सुनसान छ। सुनसान रातमा म एक्लै हिँडिरहेको छु यो बाटोमा। अनि अब चाहिँ म यो महिनाको अन्तिमतिर चाहिँ किन्छु होला एउटा स्कुटर। मलाई लाग्छ कि एउटा म हात राम्रै खालको चाहिँ किन्छु होइन, तर त्यो राम्रो खालको किन्यो भने फेरि कस्तो हुन्छ नि, यहाँ चलाउने ठाउँै छैन क्या। मेरो अलिकति ड्युटी टाढा भए चाहिँ म त्यो बाइकै किनिदिन्थेँ होइन। बाइक भन्नाले अब त्यो जे भयो नि डट बाइक जस्तो पाउँदो रहेछ यता चाहिँ होइन, 3500 4000 चाहिँ कति पर्दो रहेछ राम्रो खालको चाहिँ होइन। अब त्यो किनेर फेरि काम छैन नि त मलाई, त्यो किनेर यहाँ कुदाउने ठाउँ नै छैन, उता छैन त होइन। अनि अर्को के हो भने मेरो नजिकै छ यहाँ, लगभग म अर्को नर्मल खालको स्कुटर किन्यो भने म 10 मिनटमा आइदिन्छु होला। अनि अब के हुन्छ let's see, दाइहरूलाई सोध्नु पऱ्यो, मलाई खासै थाहा छैन त्यसको बारेमा होइन। यो स्कुटर त मैले चलाइरहेको हो, स्कुटर किन्न त के सोध्नु पर्ला, र त्यो किन्नु पऱ्यो भने सोध्नु पर्छ, नत्र भए थाहा हुँदैन नि त। अब त्यो फेरि नेपाल लिएर जानै मिल्दैन त्यस्तो चिजहरू। अनि फेरि पछि बेच्दाखेरि फेरि पैसै आउँदैन। अहिले 4000 हालेर किन्यो भने पछि त्यो जम्मा त्यो 700-800 दिने हो क्या, भनेको चाहिँ त्यो त अब कामै छैन नि त। हुन त अब त्यो धेरै वर्ष चढ्यो भने त ठिक हो के अरे, फेरि त्यो किनेपछि फेरि 4-5 वर्ष चाहिँ आनन्दले टिक्छ है। फेरि त्यो राम्रोसँग केयर गरेर चलाउनु पऱ्यो होइन, त्यति चाहिँ टिक्छ। अनि अब के हो भन्दाखेरिमा अस्ति अस्ति रुगा लाएर टाउको दुखेर यस्तो भाइरसले हान्थ्यो, अहिले फेरि सबलाई अरूलाई सरिरह। फेरि यहाँ ठ्याक्क यहाँनिर आएपछि फेरि मलाई रुममा आएको फिल हुन्छ क्या। यहाँ आएपछि चाहिँ ठ्याक्क मेरो यो मस्जिद देख्ने बित्तिकै होइन ठ्याक्क रुममा आएको जस्तो फिल हुन्छ क्या। त्यही भएर यहाँ आएपछि चाहिँ आनन्द लाग्छ मलाई। भनेको मलाई भ्लग गरेको बेला फेरि यो आएको यताउति गएको म हिँडेकै चाल पाउँदैन यार। त्यो यस्तो एडिक्सन बनाइसक्यो भ्लगले मलाई चाहिँ। खास यो के चाहिँ होला यो, यसको चाहिँ ठ्याक्क भनिदिउँ त ल। भ्लग गर्ने बित्तिकै मलाई त आनन्द निन्द्रा पनि लाग्छ, यो घर नि चाँडै पुगिन्छ। दिउँसो नै यस्तै भइदियो हुन्छ नि, दिउँसो त फेरि जति हिँडे नि त्यहीँको त्यहीँ जस्तो लाग्छ होइन। फेरि कस्तो हो नि यहाँ दुबईको घामले त पोल्न नि यस्तो पोलिदिन्छ कि होइन, औडै पोलिदिन्छ क्या। अनि खास अब चाहिँ म त्यही भएर म किन्नै पर्छ स्कुटर चाहिँ। अब चाहिँ अस्तिदेखि यार किन्छु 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 भन्ने रबिनले गफ हाने मात्र भन्छ सबजनाले होइन, दाइहरूले पनि त्यही भन्थ्यो। मभन्दा पछि आएको दाइहरूले किनिसक्यो कि स्कुटर होइन। खास मसँग फेरि पैसा नभएर नकिनेको होइन है, फेरि गाइज फेरि पैसा नभएर नकिने भन्दा फेरि पैसा नभएर चाहिँ मैले किनेको होइन कि के अरे। खास मैले किन्न त लाएको थिएँ। अब त्यतिखेर चाहिँ खै सुरुमा मलाई आउँदाखेरि चाहिँ मलाई खत्रै लाग्थ्यो स्कुटरहरू, यो साइकलहरू होइन। अनि जब यहाँ चलाउँदै गएँ दाइहरू चलाएँ नि त, चलाउनु त मजा, तर फेरि मलाई अलिकति लास्ट झ्याउ लाग्यो पछि चाहिँ आएर है किन्ने र भन्ने भयो क्या।
किनिदिएपछि फेरि डाइरेक्ट म फेरि बाइकै किनिदिन्छु म, त्यो डट बाइक यहाँ होइन। फेरि अलिक बढी नि गयो भने क्या किन्यो भने चाहिँ म खास किन्न त किन्छु कि होइन, तर अलिकति पछि पैसा नभएर चाहिँ किने होइन है गाइस, फेरि त्यो चाहिँ नभन्नु होला बरु। अब चाहिँ किन्नुपर्छ, अब चाहिँ बेसी घाम लाग्यो नि त। अब त यो के हो अहिले अप्रिल मे जुन जुलाईमा त बबालै घाम हुन्छ। फेरि त्यो किनेपछि फेरि सबै 2-3 वर्ष फेरि इनफै हो क्या, तपाईँ जहाँ गयो नि लिएर जानु मिल्यो नि त दुबईभरि है। फेरि यो दुबईभन्दा बाहिर चाहिँ लान मिलेन। अनि खास चाहिँ म त्यही किन्छु होला। अब के गर्नु त नि, अब त्यो हिँड्न त धेरै सक्दैन, कालो मान्छे फेरि माथि घामले डढ्यो भने त कालो भइहाल्छ। फेरि त्यो कालो हुनु त मलाई त्यो डर छ, कालो हुनुकोमा डर छैन कि मलाई होइन, पसिना आउँछ क्या अरू भन्दा पनि औरै पसिना आउँछ नि त, त्यही भएर चाहिँ नि किन्ने भनेको मैले खास। अब चाहिँ गएर म यहाँ मार्टमा छिर्छु, मार्टबाट एउटा म सामान लानु छ, के लाने भन्दाखेरि चाहिँ म अहिले त्यहीँ गएपछि भन्छु। खास यहाँ ठ्याक्क आएको होइन। अब यहाँ चाहिँ सब छ यहाँ यतापट्टि छुट्टै लाइन। अब कहाँ म खास लाने त दालमोठ लानु लाग्यो नि त मैले खास। अनि यो चाहिँ बिस्कुट रहेछ, यो म्यारी बिस्कुट पहिला खुब खाइन्थ्यो यस्तो बिस्कुट यार। तर म बिस्कुट भन्दा पनि मैले त्यो पाएँ भने चाहिँ म वाइवाई लाग्छु एउटा होइन, वाइवाई एउटा त्यो उस चाहिँ लग्न के अरे त्यसलाई के भन्छ अरे, दालमोठ, दालमोठ लग्छु म, दालमोठ। पुष्क कमार के के हो, पुष्के के दालमोठ भन्ने पाउँछ नि त पहिला, हो त्यो चाहिँ म लग्छु। यहाँ छ होला होइन, यो त होइन यार, यो चाहिँ लगाउनु पर्ला। यो चाहिँ ठ्याक्क यो चाहिँ चटपटे जस्तो लाग्छ होइन, यो एउटा यो लग्छु म। के हो यो झोलमुरी रे, यो एउटा के ल्यायो भने चाउचाउ ल्याएको थिएँ, वाइवाई चाउचाउ होइन, प्याकेट ल्याउनु लाग्यो। खास प्याकेट कस्तो हुन्छ भने थाहा छैन, पहिला टेस्ट त गर्नु पऱ्यो नि त गाइस होइन पहिला। अनि यसको टेस्ट लिएर राम्रो छ भने म लिन्छु, एक प्याकेटै लिन्छु होइन। अनि यहाँको चाउचाउ मैले अहिलेसम्म खाएको छैन यार। अनि एउटा चाहिँ यो चटपटे जस्तो छ के हो, अनि त्यो छ, अनि त्यो पनि मिठो लाग्यो भने म अर्कोचोटि मैले सोधेको एउटा नेपाली दाइ भनेर यो के हो भनेको त ऊ त रक्सी खाने कुरा चाहिँ हो अरे, रक्सीसँग खाने कुरा चाहिँ हो रे यो होइन। तर मैले फेरि रक्सी खाँदिनँ नि त, अनि त्यही भएर मैले चाउचाउ चाहिँ ल्याएको छु। अनि त्यही नि टेस्ट हुन्छ, अब कस्तो हुन्छ के हुन्छ मेबी होइन, खास टेस्ट गरौँ अनि मिठो लाग्यो भने लिगौँला होइन, नलाग्यो भने त के छ र होइन। अब त्यही नै हो। यसलाई चाहिँ कति धेरै परेन, यसलाई कति 4-5 रुपियाँ पऱ्यो, 5 3 15 भनेपछि 150 रुपियाँ पर्दो रहेछ एउटा दालमोठलाई। ए यहाँको क्या, यहाँको 5 रुपियाँ भनेपछि 5 3 15, 150 होइन। अनि त्यहाँबाट अब चाहिँ घरमा पनि आइपुगेँ म। अब चाहिँ ठ्याक्क दाइ सुतिरह होला, दाइको खास आज कि कहिले ए हिजो चाहिँ छुट्टी थियो, अनि सुत्दै नै आज चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। Bye guys.